मेरो नाम शिवदास राजकुमार पन्त हो। म शिव भक्त हुँ। हामीले चाहिँ सुरुवातदेखि धेरै वर्ष भयो यसै ठाउँमा हामीले खैँजडी भजनका सुरुवात गरेका। हाम्रा जो जति छन् यहाँ सबै खैँजडी भजनका भक्तहरू हुनुहुन्छ। खैँचडीलाई प्यार गर्ने हुन्छ, एकदम राम्रो छ। अहिलेसम्म हामीले चाहिँ लगभग पानी परेर कतै त्यस्तै किसिमले जान पर्यो भने मात्रै हो, नत्र भने हामीले दिनदिनै यो यसै ठाउँमा हामीले अहिलेसम्म खैँजडी भजनलाई निरन्तर दिइराखेका छौँ। अहिलेसम्म टुटेको छैन। त्यस कारणले अब हाम्रो यो खैँजडी भजन हाम्रो दुई चारवटा हाम्रा साथीभाइहरूको माझमा म दुई चारवटा जो जानेको म दुई चारवटा भजन गाउन चाहन्छु। धन्यवाद। राम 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 नारायण ए हरि जगाउँ आरती,
ए हामी सबै जगाउँ आरती,
रिद्धि सिद्धि गणेशको नारायण राम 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 नारायण ए हरि कण्ठ खुलाइदेऊ,
ए हाम्रो पनि कण्ठ खोलाइदेऊ।
ओ सिद्धिकी दाता सरस्वती माता, नारायण राम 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 नारायण ए हरि सबलाई नमस्कार,
ए हाम्रो पनि सबलाई नमस्कार,
33 कोटी देवतालाई कोटी। नारायण भगवान परमात्मा जगतका पिता भगवान नारायणको संसारमा जति गुणगान गरे पनि साध्य चल्ने छैन। त्यस कारणले भगवान रामको दुई चारवटा चरित्र मैले जानेको। नारायण ए हरि संक्षेप संक्षेपले
ए सुन सुन संक्षेप संक्षेपले
ओ रामचन्द्रको महिमा भनी साध्य छैन। नारायण जब भगवान परमात्मा परमेश्वर जगतका रामचन्द्र र लक्ष्मण भरत राजाले जब लिएर बसिराखेका थिए दशरथ महाराजले, अनि घुम्दै घुम्दै डुल्दै डुल्दै जब विश्वामित्र ऋषि दशरथ महलमा नारायण ए हरि भयो सवारी, ओ अयोध्याको दरबारमा नारायण जब विश्वामित्र दरबारमा सवारी भएको त्यसै बेलामा दशरथ महाराजले हात जोडेर हे प्रभु परमात्मा, हे जगतका मालिक, हे त्रिकालदर्शी, आज मेरो दरबारमा कसरी हजुरको सवारी भयो, के सेवा गर्नु पर्यो भनेर विश्वामित्र ऋषिलाई दशरथ महाराजले नारायण हे हरि बिन्ती चढाए।
कति राम्रो बिन्ती चढाए।
ओ दसैँ चक्र हे महाराज, हजुरका दुईटा छोरा राम र लक्ष्मण दुईटा तेजस्वी छन् भन्ने सुनेको छु। त्यस कारणले मैले जति जति होम गर्छु त्यतिखेर सुबाहु र मारिचले मेरा होमहरू नष्ट गरिदिन्छन्, मलमूत्रहरू छरिदिन्छन्। मैले होम गर्न सकिनँ। तिम्रा दुईटा छोराहरू चाहियो र जब मेरो यज्ञको रक्षा गर्छन् दुईटा छोरा मलाई दिनुपर्छ महाराज भनेर नारायण हरि दिए हुकुम।
ए त्यतिखेर दिए हुकुम।
हर्षै मन गरे। ओ हर्षै मन गरी नारायण बुढेसकालमा जन्मेको दुईटा छोरा बल्ल बल्ल दारी जुङ्गा फुलिसके जन्मेका छोराहरू अब जम जोगी माग्न आयो कसरी दिने भनेर मनमा विचार। जब दशरथ महाराजको पर्न गएर अनि दशरथ महाराज त्यो सुबाहुलाई र मारुतलाई मैले मार्न हुँदैन, मेरा दुईटा यस्ता छोराहरू बिचरा दुध खाँदैछन्, दुध खाने बच्चाहरूले कसरी मार्न सक्लान्, हे महाराज म आफै जान्छु हुन्न भनेर नारायण हरि गरे सोधानी।
त्यतिखेर गरे।
ए बुढा आउने ल। ओ पाउमा पर्दै बिन्ती गरे। नारायण, यी मेरा दुईटा छोरा त मेरो प्राण बसेको छ, म यिनलाई दिन्न। जब भनिसके दशरथ महाराजलाई भनिसकेपछि दशरथ महाराजले त्यसो भनेपछि विश्वामित्र ऋषि भन्नुहुन्छ, यी त भगवान हुन्, तिम्रा छोरा बन्देर आइदिएको मात्र हो, त्यस कारणले यी भगवान हुन्, तिमी चिन्ता नगर, यिनको रक्षा म गर्छु भनिसकेपछि कति दिनमा ल्याइदिनुहुन्छ त भने ठेगान छैन भनेर ल गुरुदेव अरूलाई भए म दिने थिइनँ, हजुरलाई मैले हार्न सकिनँ, यदि दिएन भने राज्य भस्म गरिदेलान् भन्दा डर श्राप दिएर दिउँ भने बुढेसकालको छोरो कसरी दिने? उनलाई त दशरथ महाराजलाई त नारायण ए हरि पर्नु पिरी पर्यो।
त्यतिखेर पर्नु फेर
दशरथ महाराजलाई ओ दशरथ महाराजलाई नारायण मनमा गाँठो पारेर ल हुन्छ ऋषिश्वर लैजानुहोस् भनेर अघि लगाउनु भयो र आफ्ना गुरुको पछि पछि लागि राम र लक्ष्मण जाँदै थिए। बाटामा जब गइसकेपछि तारकासुर भन्ने दैत्य सारा मान्छेहरूलाई ठुला ठुला हात थियो, तारका जस्तो सबैलाई मार्ने खाने त्यसै गर्दै थिए। अनि रामचन्द्रले त्यो तारकासुरलाई नारायण ए हरि देखे झलकै
त्यतिखेर देखे।
जगतनाथ भगवान ओ जगतका धामले भगवान रामले देखे। नारायण यो के हो गुरुदेव भनेर जब सोधेको थिए भगवान रामचन्द्र यही हो तारकासुर भन्ने। उसले धेरै परसम्म हात फैल्याएर मान्छेहरू मार्दै नाश गर्दै गर्छे, त्यस कारणले यसलाई तिमीले यमलोक पुर्याइदिन पर्यो हे भगवान रामचन्द्र भनेर जब दशरथ महाराज जब चाहिँ विश्वामित्र भनेको थिए, हो त गुरु यसले सारा मान्छेहरू नाश गर्छ भनेपछि भगवान रामचन्द्रले एकै बाणले त्यसलाई यमराज नारायण पुर्याइदिनु भयो। हेर्दा हेर्दै त्यता ओ हेर्दा हेर्दै देख्दा देख्दै नारायण, त्यो तारका भन्ने दैत्य पहिला स्वर्गको मान्छे थियो, उसलाई चाहिँ श्राप पर्यो। श्राप परिसकेपछि अनि त्यहाँबाट चाहिँ उसले सारा मान्छेहरूलाई दग्ध गरेर मार्ने खाने काट्ने गरिरहेको थियो। त्यस कारणले भगवान् परमात्मा परमेश्वरको हातबाट जब मरेपछि ऊ मान्छे जस्तो सुन्दर भएर भगवान् परमात्मा परमेश्वरलाई तीनचोटि परिक्रमा गरेर नारायण हरि गयो स्वर्गैमा।
हे हर गयो स्वर्गैमा।
ओ फुलै फुलको विमानमा नारायण जब स्वर्गमा गयो भगवान परमात्मा परमेश्वर गुरुको पछि पछि जानुभयो। त्यसपछि गौतमकी पत्नी चाहिँ बसिराखे तिन शिला भएर। पहिला गौतम महाराज चाहिँ नुहाउन जानुभएको थियो, इन्द्रसँग उनको प्रेम थियो। अनि इन्द्र आएर जब गौतम ऋषि नुहाउन जान्थे अनि त्यहाँबाट उनीसँग चाहिँ भोगविलास गर्थे। एक दिन चाहिँ मध्यरातमा इन्द्रलाई उठेर चाहिँ अब तिनका गौतम पत्नीका जाने इच्छा भएछ। अनि त्यहाँबाट अब अहिले त मध्यरातै छ, कसरी जाने भनेर भाले लिएर गएर राख्दैछन्। जब भाले बास्यो, भाले बासेपछि अनि गौतम ऋषि उठेर गए नुहाउन जान्छ भनेर झोला यसो गम्छा सम्छा काँधा हालेर गएको त। अनि मध्यरातमा नुहाउन गएपछि के हुन्छ भने त्यहाँ गङ्गामा चाहिँ नि वरुणका दूतहरू घुमिराखेका हुन्छन्, राति कहिले पनि नुहाउनुहुन्न। अनि वरुणका दूतहरूले फर्काइदिए। फर्केर आउँदाखेरि त आफू जस्तै गौतम ऋषि इन्द्रलाई नारायण हरि देखे झलकै ओ नजर गरी नारायण आफू जस्तै गौतम ऋषि यहाँ को छ भनेर यसो हेर्दाखेरि त ध्यान दृष्टि हेर्दा त इन्द्रको छल्ले छ। हे पापिष्ट इन्द्र, तँलाई म श्राप दिन्छु, तेरो शरीरभरि अब हजारौँ योनिहरू भनेर श्राप दिए। अनि आफ्नी श्रीमतीलाई पनि उनले के भन्यो भने पत्थर भएर बसिराख भनेर पत्थर बनाइदिए। त्यो बेलामा चाहिँ त्यो पत्थर बाटा गएपछि अनि विश्वामित्र ऋषिले चाहिँ भने यी अहिल्या हुन् गौतमकी पत्नी, यिनलाई छोइदेऊ राम, यिनले तिमीले छोएपछि यिनी मान्छे भएर फेरि जान्छन् भन्नेपछि पत्थर चाहिँ कति वर्षसम्म रहँदी गौतमकी नारी तिन पाउले ताई कुल्ची दिया उठी गइन् जस्ता कि तति भइन्। अनि गौतमकी पत्नी उठेर भगवान् रामलाई परिक्रमा गरेर आफ्नै श्रीमानका भाटा गइन् भन्ने कुरासम्मको कथा। मेरो घाँटी दुखेको छ, मैले यहाँसम्म भनेर मैले विश्राम गर्छु। भगवान् परमात्मा परमेश्वरको लीला कथा कहिले साध्य छैन, फेरि भनौँला मौका पऱ्यो भने भगवान् नारायणको लीला नारायण हरि पछि भनौला।
मैले सधैँ